सर नमस्ते। हेलो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ होइन, रोड सुटिङ चाहिँ स्टार्ट भइसकेको छ, तर कतिखेर पालो आउला साथीहरू। ल आऊ आऊ। So this is the location. We are waiting to our पालो गाइस। हामी चाहिँ अब बिहेमा आइसक्यौँ साथीहरू। बिहे चाहिँ यता हो हाम्रो साथीको।
अब हामी चारजनाको ग्रुप भेला भएपछि हुन्छ धमाल गाइस।
आज हामीसँगै पढ्ने साथी चाहिँ भाउजू भइसक्यो मेरो है। अब हाम्रो जिग्रीको पनि बिहे हुँदैछ वैशाखमा। प्याक भयो। हेलो गाइज, नमस्ते, welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome welcome guys. नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म बिहान बिहान एकदम सनराइजमा चाहिँ आइसकेको छु भ्लग स्टार्ट गर्न साथीहरू। बिहान बिहान खेततिर मलाई चाहिँ घुम्न अलिकति मजा किन आउँछ भन्ने थाहा छ साथीहरू? किनभने खेततिर आयो भने चाहिँ चारैतिर हरियाली नै हरियाली देखिन्छ, अनि आँखालाई चाहिँ एकदम हरियाली बिहान बिहान हेर्नु भनेको एकदम राम्रो हो। हरियाली गाइज, नेचरवाला हरियाली, केटीवाला हरियाली होइन। Jokes apart guys, I'm just joking होइन। सो म चाहिँ आज कामहरू छिटो छिटो सकाइदिउँ भनेको होइन, किनभने आज चाहिँ हामीलाई लाइफको फर्स्ट भिडियो सुटिङको अफर आइसकेको छ गाइज। अनि आज चाहिँ म अस्मिता चाहिँ जाँदैछु होलीको सुटिङ गर्न होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ काम छिटो सकाएर चाहिँ गइहाल्नुपर्छ भनेर चाहिँ म बिहान बिहान उहाँ कोबीहरू हेर्न सक्नुहुन्छ गाइज होइन। अब अलमोस्ट सकिसकेको छ, अस्मिताले टिपेर चाहिँ सबै सकाइसक्यो। म अब चाहिँ एउटा लौकामा पानी हालिदिन्छु, त्यसपछि म पनि यहाँबाट काम मेरो सकिन्छ खेतको होइन। अनि आज चाहिँ कहाँ छ सुटिङ, के छ सुटिङ भन्ने कुरा हामीलाई केही पनि थाहा छैन। हामीलाई चाहिँ एउटा ठाउँमा बोलाउनु भएको छ, लोकेसन दिनुभएको छ उहाँहरूले, यो ठाउँमा चाहिँ भेला हुनु भनेर। अनि आज चाहिँ फेरि अनि गरगहनाहरू चाहिँ अनि ज्वेलरीहरू समथिङ के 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 भन्नुभएको छ अस्मितालाई। अहिले त केही पनि थाहा छैन गाइज, हामीले चाहिँ खालि यति मात्रै भन्नुभएको छ, फलानु ठाउँमा भेला हुनु र होलीको सुटिङ छ, ड्रेस चाहिँ यो लाउनु भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ, ड्रेस चाहिँ यस्तो हुनु पर्यो भनेर क्या। अब अरू चाहिँ केही पनि थाहा छैन कुन गाना हो। अब म हिँडेको साथीहरू घरतिर, र आज चाहिँ लाइफको फर्स्ट भिडियो सुटिङ, एक्साइटमेन्ट एकदमै छु, नर्भस 0% छ मेरो गाइज। अब अस्मितालाई पनि सोध्नु पऱ्यो होइन के छ। म त एकदम एक्साइटमेन्ट छु साथीहरू, एकदम फुल अन एक्साइटमेन्ट। मलाई त नर्भसनेस भनेको अलिकति पनि छैन। पहिले म पनि एकदम लजालु स्वभावको नै थिएँ होइन गाइज, मलाई पनि बाहिर यसो बोल्न अलिकति लाज लाग्थ्यो। युट्युब भ्लगहरू चाहिँ बनाउन थालेपछि होइन, अनि टिकटक सिकटक चाहिँ बनाउन थालेपछि, अनि आफ्टर म्यारिड क्या साथीहरू, मलाई चाहिँ लाज अलिकति कम भइसकेको छ, अलमोस्ट कम भइसकेको छ, खासै लाज चाहिँ लाग्दैन। झन् साथीहरूसँग चाहिँ भ्लग बनाउँदाखेरि त ओहो हो, मेरो एनर्जी हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू भयो भने है मलाई त यस्तो मजा आउँछ नि, साथीहरू भयो भने चाहिँ लाज साज भनेर चाहिँ केही पनि लाग्दैन। तर साथीहरू हुनु पऱ्यो क्या, त्यो भ्लग बनाउने एउटा हुनु पऱ्यो क्या माहौल। अनि म चाहिँ अब जाँदैछु यार साथीहरू। ल गाइस, अब चाहिँ म बाल्टिन राखेर पहिला अस्मितालाई सोधिहाल्छु के छ अस्मिता, नर्भसनेस, एक्साइटमेन्ट होइन, किनभने पब्लिक एरियामा चाहिँ डान्स सान्सहरू गर्नुपर्छ। डान्स जे छ त्यो जस्तो सुकै भए पनि सुटिङ त गाइज पब्लिक एरियामै हुन्छ होला, मलाई जहाँसम्म लाग्छ होला आज चाहिँ होइन। अब let's see, हुन त हामीलाई जुन ठाउँमा बोलाउनु भएको छ त्यो एरिया त पब्लिक नै हो। अस्मित, अनि के छ आज तिम्रो त भिडियो सुटिङ फर्स्ट लाइफको होइन, अनि के छ excitement, nervousness, what is your feelings?
अब उता गएपछि थाहा हुन्छ। सन्चो पनि छैन मलाई।
ए उसको त फेरि सन्चो कहिले सन्चो हुन्छ हुन्छ। अनि के छ एक्साइट आज, के छ तिम्रो भित्रको फिलिङ्स भनिदिने हाम्रो युट्युब फ्यामिलीले भन त, लु त लु त लु त।
डर लागिरहेछ।
के को डर?
कहिले सुटिङ गरेकै छुइनँ।
ओहो हो, म त ससुराली गाउँमा आएर पनि मलाई डर लाज भन्ने कुरा छैन। यो बुढी आफ्नै गाउँमा पनि जन्मेर पनि आफ्नै ठाउँमा बसिरहेको छ, के को डराउनु लजाउनु यार।
डर भन्दा पनि डर भन्दा पनि मलाई लाज,
कसैले खाँदैन, कसैले घोच्दैन, कसैले मार्दैन पिट्दैन, पुलिसले थुन्दैन।
होइन, मलाई डर भन्दा पनि लाज लाग्छ धेरै लाज।
यो त आफ्नै ग्रोथको लागि पो हो त नि। भिडियो सुटिङ गर्नु भनेको त आफ्नै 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 राम्रो होइन त्यो, आफ्नै राम्रोको लागि, आफ्नै राम्रोको लागि।
मलाई एकदम लाज लाग्छ, लाज लाग्छ, लाज लाग्छ।
के को बाफ्रे,
कहिले यस्तो पब्लिकमा मैले डान्सै गरेको छुइनँ।
मम्मीले लानु त नि, मम्मी हिँड्नुहुन्छ हेर्नलाई सुटिङ?
म त गएर साथीहरू गर्नु
सुटिङ हेर्न जानुहुन्छ छोरीको? अन्त कन्फिडेन्स आउँछ नि त अगाडि मम्मी छ भने त।
मोबाइलमै हेर्छ भिडियो आयो। बुढा भए पुगिहाल्छ।
चाले बाटली। ल कामहरू छिटो सकाऊ होइन, अनि मजाले चाहिँ रेडी हुनु, आरामले निस्किनुपर्छ है। गाइज हामी रेडी भइसक्यो सुटिङको लागि। अस्मिता चाहिँ अहिले छिमेकी घरमा गएको घरमा, उसलाई चाहिँ ड्रेसहरू चाहिँ आफूले लाउन आए पनि अब कतै जाँदाखेरि चाहिँ ड्रेसहरू चाहिँ लगाइदिनु भन्नुहुन्छ क्या काकीहरूलाई। खासमा कुन कुन ड्रेस थाहा छ साथीहरू?
हजुरा खड्की र साडी, यो दुईवटा ड्रेसहरू चाहिँ अस्मितालाई यदि कतै जान र कतै लाउन छ भने पार्टी सार्टीहरूमा कुनै यस्तो होइन कुनै प्रोग्राममा आफैले लाउँदै लाउँदैन। उहाँ हुँदा मम्मीलाई दिनु, मेरो मम्मी, यहाँ हुँदा काकीहरूलाई भन्छ। यहाँ त मम्मीले पनि लगाइदिनु हुन्थ्यो पहिले कि गाइस। अब मम्मीको हात चाहिँ अलिक नचलेको कारणले गर्दाखेरि चाहिँ मात्रै हो। अस्मिता अब काकीहरूकोमा भ्याइरहन्छ क्या ड्रेस। ए हेर्नुभयो, आउनुभयो भयो रेडी। अब सबै त तँलाई लाउन आउँछ हो, फेरि किन उहाँदेखि उहाँ गर्दैन यार। मम्मी आउनु त, हाम्रो भिडियो बनाइदिनु त एउटा। आउनु क्यामेराम्यान, समटाइम्स हाम्रो क्यामेराम्यान उहाँ हुनुहुन्छ नि गाइस। के छ पुछर यहाँ? ल अस्मिता रेडी भइसक्यो। आज के छ अस्मिता, आज तिम्रो सुटिङ, लाइफको फर्स्ट सुटिङ गर्न गइरहेको साथीहरू। शक्ति दिनुहोस् ल सासू मम्मी खै, ल सासू मम्मी आशीर्वाद, एकदम भिडियो भाइरल होस्, एकदम मिलियन मिलियन भ्युजमा आओस् छोरीको। ल गाइस हामी जान लागेको। हामी जाँदाखेरि चाहिँ सासू मम्मी एक्लै माछा खान्छु भनेर हेर्नु न, कम्ती बाटी हुनुहुन्छ मेरो सासू मम्मी, एक्लै खान खोज्नुहुन्छ क्या। ल गाइस अब हामी हिँडेको सुटिङमा, कतिचोटि भन्नु हौ, मलाई पनि लाज लाग्न थाल्यो अब। ल उहाँ चाहिँ अब हामी जाँदैछौँ गाइस। सो हाम्रो सुटिङको लोकेसन चाहिँ हाम्रो यही भनेको थियो गाइस होइन। अब हामी जाँदैछौँ। यो चाहिँ एउटा स्कुल हो गाइस। बाबु फेरि तिमी यहाँ आएपछि यही हाल तिम्रो फेरि अहिले म ल उसलाई फेरि बाबु यहाँ जो काखमा आउँछ उसलाई हामी इन्टर गर्छौँ गाइस। ल आऊ आऊ। So this is the location. भित्र होला नि, आउन आउन। उहाँ खेल्ने कति छ हेर त। सो उहाँ चाहिँ पार्टिसिपेट नगर्नु भने गाइस। ल यहाँ चाहिँ सुटिङको लोकेसन यही रहेको छ गाइस। यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ सबैजना। खोइ भाउजू, खोइ तिम्रो अस्मित? ल तिमी यहाँ खेल्न आऊ। यो स्कुल हो क्या साथीहरू, अनि स्कुलमा चाहिँ जे होस् भिडभाड हुँदैन होला। यहाँ जति पनि हेर्न सक्नुहुन्छ सबैजना चाहिँ I think dance गर्ने, भिडियो सुट गर्ने होला। जाऊ बस बस, हात समात्ने। ल गाइस तपाईँहरूलाई चाहिँ म यहाँको सेटअप देखाउन गइरहेको छु है। सो यो सेटअप स्पेसली चाहिँ आजको होलीको सुटिङको लागि। हामीलाई त लाग्यो के छ यार स्कुलभित्र चाहिँ कति के के बिहे छ होला है क्या भनेको त ए होलीको लागि हो अरे। अनि यहाँ हेर्नुहोस् त यो बाँसको पुचुकाहरू, रङहरू, आमामामामा मादल सादल के हो आज त एकदम स्पेसल। अरे सिलौटा पनि छ है साथीहरू उहाँ। ओहो हो हो बाबु तिमी पनि डान्स गर्ने? अनि मेरो बुढीहरू चाहिँ उता ट्राई रिहर्सल के के गर्दैछ, म चाहिँ अलि यता छु। सुटिङ टुटिङ के भएको छैन, अब पहिला खान्छु गाइस। अब चाहिँ पहिला खाने पेट भर्नुपर्छ। बाबु त खुब इन्जोय गरिरहेछ यहाँ, मोज मोज भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, यहाँ मान्छेहरू सबै भेला भइसकेका छ सुटिङको लागि होइन। यहाँ टन्नै मान्छेहरू आउनु भएको छ। अझै कुरा घरहरूमा पनि धेरै मान्छेहरू छन्। म त कम्फोर्टेबल छु यहाँ साथीहरू, I don't know मेरो बुढी मेरो अस्मिता चाहिँ अझ कसरी सुटिङ गर्छ होइन। आज अस्मिता पक्का पनि नर्भस होला यार गाई, पक्कै नर्भस होला है। मान्छे हेर्नु न साथीहरू, उता कुनामा पनि भरिभरिका छन्, सबैतिर मान्छे छन् यार। अस्मिता नर्भस होला यार पक्का। खाना पनि खाइयो सुटिङको होइन बुढी? गएको? ल ल जाऊ, बोलाउनु भयो र के दिनु? 5टा किन? हँ हो जान्थ्यौँ त नि, उनीहरू गर्छन् कि कसले बोलाएको छैन। यता बस आइज, जानु पर्दैन यता आइज। उहाँ गयो त हौ, सबै गरे के गर्नु? अनि के भन्छ सुटिङको खाना कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो? अहिलेसम्म सुरु भएको छैन गाइज, अब पूजा हुँदैछ उहाँ। You can C पूजा हुँदैछ, त्यसपछि स्टार्ट हुन्छ। हाम्रो रोल सकेपछि हामी यहाँबाट जान्छौँ, हामीलाई बिहे खान पनि जानु छ गाइज होइन अस्मिता?
हामीलाई मात्रै।
तिमी नजाने? ओके, सो मेरो साथीको आज पनि बिहे छ गाइज, सो म आज पनि एटेन्ड गर्नुपर्ने छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, रोल सुटिङ चाहिँ स्टार्ट भइसकेको छ, तर अहिले रिहर्सल भइरहेछ है। You can see guys, हाम्रो पालो आएको छैन अहिले, होइन अस्मिता? We are waiting to our पालो गाइस। कतिखेर पालो आउला साथीहरू? कतिखेर आउँछ? अब आउँछ? वाह हेर्नुहोस् गाइस, सबै एकदम रेडी भएर राम्री राम्री भएर साह्रो बोल्नुपर्छ हौ साथीहरू। तिनवटा ग्रुपमा भइरहेछ है, एउटा यहाँ छ, एउटा बिचमा रहेछ, एउटा यहाँ छ। Okay guys, now we are going to our home. So guys, हाम्रो एक स्पेसल एपियरेन्स सक्यो, भिडियो चाहिँ पुरै बाँकी नै छ। सो हाम्रो चाहिँ अलिकति थोरै रोल थियो होइन। So we are going. ल बुढी हेर्नु है, ल बाबु आइज आऊ। हेर्नु गाइस मेरो व्हाइट सर्टको हालत। धन्न मैले चाहिँ साँच्ची भनौँ साथीहरू, मैले पुरानै सर्ट लगाएर आएको थिएँ कसम भनेको। म यही मलाई थाहा थियो होलीको सुट छ भनेर, यो रङ लाग्छ भनेर। Now guys we are going, अब घरतिर भेटौँ। ल हिँड अस्मिता। हाम्रो चाहिँ स्पेसल एपियरेन्स थियो क्या गाइस, आएर चाहिँ यसो अलिकति अब भिडियो आएपछि हेर्नु होला नि साथीहरू कस्तो हुनेछ होइन। सो अब चाहिँ हामी फर्केको। सो हाम्रो यो फर्स्ट वान थियो। सो हामीले चाहिँ खासै के गर्नुपर्छ पर्दैन भनेर चाहिँ आइडिया पनि थिएन, तर सिकाएपछि त हुन्छ नै साथीहरू। तर यो चाहिँ फर्स्ट थियो र मान्छे धेरै थियो। यहाँ चाहिँ मेन रोलको लागि धेरै मान्छेहरू भयो क्या गाइस, होइन अस्मिता? हो कि होइन भन्दा म झुटो बोलिरहेको छु। यहाँ चाहिँ सबै प्राय मेन मेन रोल गर्ने टाइपका मान्छेहरू छन्। अब कसलाई दिने नदिने होइन, ठिकै छ। Let's go अब घर। ल है साथीहरू, सुटिङ सकाएर आयो। कहाँ रे यस्तो रेडी भएको मान्छेलाई चाहिँ माछा मार्न पठाउँदैछ, जान्न अब। ल आइसक्यो है छोरी ज्वाइँ सासु मम्मी सुटिङ गरेर। अब सुँगुरको चारो दिँदै हुनुहुन्छ मम्मी चाहिँ। बाख्रा कि सुँगुरको लागि? बाख्राको लागि।
भूत मान्छे भूत कसैले चिन्दैन।
आहा, मेरो बुढी त क्या दामी देखिरहेछ। ओ my God, कसम भनेको साथीहरू, त्यत्रोजनामा चाहिँ म आफ्नै बुढीमा फोकस थियो, यति राम्रो देखिरहेछ आज।
हे भगवान्, पागल
हो त हौ, उसलाई तारिफ गर्दाखेरि चाहिँ के जस्तो झर्कारो झर्को लाग्छ हौ।
साँच्चै छ आदमी।
के को साफ्यो नि? तपाईँहरूले पनि भ्लगमा हेर्नु गाइस होइन, त्यत्रोजनामा चाहिँ मेरो बुढी कति राम्री लागिरहेको थियो। अरूजना पनि राम्री नै थिए, तर अब बुढी त मेरो हो नि गाइस, सो म त अब भन्नै पर्यो होइन। सो उहाँहरू जतिजना पनि हुनुहुन्थ्यो त्यति मध्ये चाहिँ उहाँहरूको बुढा पनि भएको भए त त्यस्तै भन्नुहुन्थ्यो होला। आफ्नो बुढी सबैलाई प्यारो हुन्छ बुढी। रिवान्सु
एउटा माछा मार्छु ल।
पर्दैन, दुखेन हात अस्मी, अघिदेखि लाउँदा टाइट।
खाना लाग्दैन मलाई। यो यसमा दुख्दैन, अर्कोमा दुख्छ।
गाइज म चाहिँ घर आइसकेँ होइन। घर आएर पनि फेरि ड्रेस चेन्ज गरेर अब फेरि अब चाहिँ हाम्रो एक ठाउँ चाहिँ भेटघाट भइरहेछ हाम्रो साथीहरूको, म त्यहाँ गइरहेको छु। त्यहाँ चाहिँ हाम्रो सानैदेखि पढ्ने पढाउनु हुने हाम्रो मैले स्कुलमा पढेको सानोमा पढेको हाम्रो प्रिन्सिपल सर आउनु भएको छ है साथीहरू। हाम्रो one of the favourite teacher, हामी पढ्दाखेरिको, हामी स्कुल पढ्दाखेरिको सर अहिले चाहिँ आउनु भएको छ हाम्रो दुबीमा। सर चाहिँ मोरङको हुनुहुन्छ, तर खास है खास हामीसँग चाहिँ अय्यामा कुरी या हामीसँग चाहिँ भेटघाट गर्नलाई चाहिँ सर चाहिँ स्पेसल टाइम आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर चाहिँ हामीलाई भेट्न आउनु भएको छ। जे होस्, हामी पनि सरको फेभरेटै स्टुडेन्टमा चाहिँ पर्छौँ क्या साथीहरू। निस्किन हौ जुत्ता। अनि त्यही भएर म चाहिँ हिँडेको सरलाई भेट्नलाई। निकै बिजी सर हुनुहुन्छ होइन। अब हाम्रो सर चाहिँ पहिले यतै पढाउनुहुन्थ्यो, हामीले पढाउनु हो हाम्रो पढेको स्कुलमा चाहिँ हामी पहिले सर प्रिन्सिपल हुनुहुन्थ्यो, अहिले सर पनि आफ्नै एरियातिर चाहिँ बोर्डिङ स्कुल चाहिँ खोल्नु भएको छ र उतैतिर चाहिँ सर अब बिजी हुनुभएको छ। त्यत्रो टाढादेखि चाहिँ सर स्पेसल हाम्रो लागि चाहिँ टाइम निकालेर भेट्न आउनु भएको छ। सो त्यही भएर चाहिँ हामी जाँदैछौँ। गएको है मम्मी म, ल फेरि आउँछु ल। अनि फेरि बिहे पनि खान जान्छु साथीहरू। आजको दिन निकै busy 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 day, बिहे पनि खान जानु छ ल। म चाहिँ क्याफे पुगिसकेँ गाइस, यतै हाम्रो साथीहरू भेट हुनु भएको छ। I think भित्र होला, भित्र होला साथीहरू। हाम्रा साथीहरू कहाँ गए? ओ सर नमस्ते, हेलो नमस्ते म्याम, एकदम आरामै छौँ सर। सर हामी चाहिँ हाम्रो प्रिन्सिपल सरलाई भेट्न आएको, हाम्रो स्कुल पढ्ने सरलाई। सर नमस्ते, म्याम नमस्ते। निकै टाइम लाग्यो है मैले।
ठिकै छ त, पैसा कमाउनुको।
ओ के को पैसा है जाऊ।
खुसी कुरा पनि सुनेँ यहाँ त नि, खुसी लाग्यो यहाँ त नि।
हजुर हजुर,
अब मेरो के भन्छ विजय बाबु अब ठुलो मान्छे भयो भनेर
होइन सर त्यस्तो त होइन, के पनि होइन।
विजयले धेरै काममा विजय प्राप्त गर्यो भनेर
के के भन्ने सरलाई हो तिमीहरूले?
त हिरो भइस् भने के भन्नु,
ओ यत्तिकै खालि। ओ ए अनि सर आरामै हुनुहुन्छ?
एकदमै एकदमै मिस गरेर अब आज चाहिँ अब धेरै मैले चाहिँ अरू प्लान चाहिँ क्यान्सल गरेर आज आएको छु कि
ए सर
यो बिचमा
फर्क्यौँ नि हामीले होइन।
हो। ओ
ब्ल्याक एन्ड व्हाइट फोटो जस्तो देखिन्छ क्या।
बोलाइ।
ल पालो पालो गरेर खिचौँ ग्रुपिङ फोटो।
ल अब हामी फोटो खिच्ने, अब हामी फोटो सेक्सन आइसकेको छौँ साथीहरू। के मान्छेहरू ल हिँड हो के छ के सुपारी। ल गाइज अब हाम्रो पार्टी सक्यो आज। आजको गेट टुगेदर यही राखौँ होइन। अब गएको अब हामी
ए यहाँको एडभर्टाइज गर्दैन, गर्दै गर्दै
यहाँ अगाडि बोर्डमा आइहाल्छ नि। अब हामी बिहेमा जान लागेको साथीहरू, बिहेमा जाने हो नि।
जाने जाने रात परिसक्यो।
जाने जाने जाऊँ न। खै मेरो स्कुटी छोड्नु
त्यो जहिले स्कुल पढ्दाखेरि पनि मलाई थाहा छ होइन, जहाँ पनि जे गर्दा पनि हतार गर्थ्यो क्या यो। अब बुढी हुँदाखेरि अब गाइज 50 कटेपछि अलिकति चेन्ज हुन्छ होला। ल गाइज अब बिहेतिर लागौँ। हाम्रो स्कुल पढ्ने साथीकै बिहे हो यार। आज त धेरै साथीहरूसँग भेट हुन्छ होला हौ। कसरी भयो भयो भयो, चुपचाप बस। हामी चाहिँ अब बिहेमा आइसक्यौँ साथीहरू। आज म है स्पेसल तिमीलाई त घरमै थिइस् होला, म आज यति कुदे कुदे यति कुदाइ कुदाइ भएको छ मेरो।
हामी आज एकदम खुसी छौँ। आज हामीले हाम्रो फेभरेट टिचरलाई भेटेको छौँ।
भोलि हाम्रो साथी पनि जाँदैछ नि त साथीहरू, जाँदैछौ झापा जिल्ला।
म फर्स्ट टाइम यो मिड नाइटमा, मिड नाइट होइन अहिले भर्खर इभिनिङ नाइटमा एकदम चिल गर्दैछु साथीहरूसँग। It's my first होइन सुशी?
evening start भयो।
तेरो बिहेमा त यो भागिहाल्यो नि त, त्यस्तो चिल गर्न पाइएन।
पाइएन पाइएन।
यसले त धोकै दिने हो क्या।
बसेँ। ओ आज म यस्तो बिजी सेड्युलमा पनि मैले टाइम निकालेर आएँ यिनीहरूको लागि।
ए यो त डम्बर हो, डम्बर हो।
सुटिङ नर्मल सुटिङ छोडेर आएँ गाई।
कुन कहाँ हौ?
ए केटाकेटी हिँड न, केटी हो हिँड न अब। ल ल अब हामी हिँडेको साथीहरू।
बाहिर निस्कि, गेटभित्र, गेट बाहिर।
बिहे चाहिँ यता हो हाम्रो साथीको, यहाँ इन्टर गर्नुपर्ने।
आउँदैछ पुष्पा।
अब हामी चाहिँ एउटा साथीको वेटमा छौँ, हाम्रो जिग्री साथीको।
ल आइज आइज आइज।
अब हामी चारजनाको ग्रुप भेला भएपछि हुन्छ धमाल गाइज।
आज हामी सँगै पढ्ने साथी चाहिँ भाउजू भइसक्यो मेरो है।
हेलो
भाउजू हुनु भएन त ल।
भाउजू, यसले त अब टिकटकमा हाल्नु पर्छ।
भाउजू पनि भ्लग बनाउनुहुन्छ नि, तर फेसबुकमा हाल्नुहुन्छ है। ल गाइज हामी चाहिँ अब भइसक्यो यता। अब हाम्रो जिग्रीको पनि बिहे हुँदैछ पैसामा, प्याक भइसक्यो यो केटो पनि।
ए आउँदैछ यार, के गर्नु अब, प्याक भए पनि होइन।
ल ल त्यसो त अँ ल
भिडियो बनाइदिँदै
म बनाइदिँदैछु त।
पनि रहेछ त्यहाँ।
होइन, दिने दिने होइन
के चाहियो अब? देऊ न त, देऊ दे नि त नि। वाट्सएपमा सेयर गर्नु भिडियो वाट्सएपमा।
केमा
ल हाम्रो साथीको अब यहाँ चाहिँ अब हामीले टिका लगाइदिनु पऱ्यो। हाँस्दै अरे
असले
के मोबाइल दिनु, तेरो मोबाइल दिनु त नि,
ल जा सुसु अगाडि बढ।
सँगै दिउँ न, आइज न। डोर बनाएर व्यवस्था पक
राम्ररी है गाइस।
ल
जे भए पनि आइयो बिहेमा।
ल
ए पख्ने हेर।
बाहिर छोड्ने खिच्ने
hello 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 guys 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 hello.
होइन साथी बिहेमा गएको चारजनाको खिचौँ न, त्यहाँ हामी चारजना खिच्न लगाउँ न, खिचौँ खिचौँ।
Photo खिच न, फोटो खिच न, जानु।
भन बोला न फोटो खिच्ने मान्छे।
जानु फोटो खिच।
आउँदैन।
Welcome to Vijay Asmita vlog. A Rabina होइन? Hello, welcome to Vijay Asmita vlog.
हामी चाहिँ अहिले खानाको टाइममा छौँ होइन। यहाँ
एकदम ठिक
ठिक।
ल गाइस, हामी बिहे घरबाट फर्केको, अब साथीले पुर्याउन आएको छु। भोलि चाहिँ ऊ झापा जिल्ला गइहाल्छ। ल स्वामी,
म त
ल बाई।
ऊ चाहिँ उहाँ के भन्छ तेतारी गाउँ गइहाल्छ। होइन गाइस, जोकिङ होइन।
ल बाई, ल छोरीले, ल बाई।
ल ल ल ल स्वामी, सेफ ट्राभल, भोलि राम्ररी जानु, भिडियो कल गर्नु पुगेपछि है। ल ल,
केही छुटपुट त भएन नि।
छैन हुने।
जाडो भयो यार, साथीको ज्याकेट लाउनु पर्यो। दोस्त के लिए कुर्बान। के के किन
ए दुईटा सेलरोटी थियो हौ, सेलरोटी थियो हौ दुईटा।
त पनि घरै जान्छेस्?
अँ घरै जान्छु, मेरो पनि बच्चा पर्खिरहेछ।
साला ल ए ल ल ल,
पर्खिन हौ, त्यो सेलरोटी आउँदैछ।
के दिएको?
सेलरोटी हो यसको छोरीलाई।
म त भन्छु दुईटा छ ठ्याक्कै हाम्रै दिँदै होला। ल ल, अहिले आयो यार साथीहरू घर। के हो बाबु भाइ किन सुतिरह? ज्वरो आएको छ? ओरे आजको जति कुदाइ, आजको जति कुदाइ त गाइस कहिले भएको थिएन, कसम भनेको। आज एकदम कुदाइ भयो, एकदमै कुदाइ भयो। बिहान उठेँ, बिहान उठेँ, बिहान मात्रै भनौँ न, बिहान उठ्ने बित्तिकै बरु आराम थियो होइन। त्यहाँदेखि चाहिँ कुदाइ कुदाइ मनोरञ्जन, कुदाइ कुदाइ मनोरञ्जन भयो साथीहरू। अनि आज बिहान उठेँ, बिहान उठ्ने बित्तिकै जे जति हाम्रो घरको डेली हुन्छ नि, बिहान उठ्यो यताउति फ्रेस गर्दै बारीसारीमा चाहिँ पानी सानी हाल्न चाहिँ भ्याएँ। त्यसपछि चाहिँ रेडी हुन थालेँ, त्यसपछि रेडी हुन थालेँ। अनि रेडी भएर त्यहाँ गएँ सुटिङमा। सुटिङमा चाहिँ यस्तो हो क्या साथीहरू, होलीको सुटिङ थियो। अनि अपर झटमा क्या हामीलाई चाहिँ एकदमै अब सुटिङ आज हो, हामीलाई चाहिँ हिजो राति नै कल होइन पहिला म्यासेज आयो, तपाईँहरू चाहिँ आउनु, होलीको सुटिङ छ, प्लिज आइदिनु होला भनेर भन्नुभयो। मैले फर्स्टमा म्यासेज मैले हेरेँ, म चाहिँ बिहान बाथरुम जाँदाखेरि चाहिँ मोबाइलमा म्यासेज आएको हेरेँ अनि अस्मितालाई सुनाएँ। त्यसपछि अस्मितालाई सुनाएपछि अस्मिताले पनि सुरुमा भनौँ ए विजय गर्ने हो, अनि गरौँ न त, के हो त यार, गरौँ न यार, अब यत्तिको अलिकति चाहिँ अब भाइरल भएपछि यसको फाइदा त उठाउनु पर्यो होइन गाइस। अनि त्यही भएर चाहिँ गरौँ अस्मिता भनेर चाहिँ हामी ल गरौँ न। अनि मैले के भने अस्मिता लजाउनु पर्दैन है, म छु नि, मलाई त केही लाज लागिरहेको छैन र अब त मलाई लाजै लाग्दैन। जहिलेदेखि म भ्लग बनाउन थालेँ त्यहाँदेखि चाहिँ मेरो लाज बिस्तारै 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 अब सबै हराइसक्यो। अब झन् अब धेरै अलिकति मेरो टाइपको मान्छेहरू क्या, मेरो टाइपको, मेरो नजिकको मसँग चाहिँ भ्लगमा इन्जोय गर्ने टाइपको मान्छेहरू भेट्यो भने, त्यस्तै उनीहरू पनि भ्लग स्लग बनाउने, टिकटक बनाउने खालका भेट्यो भने झन् मेरो त लेभल त्यतिखेर कन्फिडेन्स लेभल त यस्तो हाई, मिटर हाई हुन्छ नि गाइस होइन। अनि त्यस्तो साथीहरूसँग चाहिँ मजा पनि आउँछ गाइस, र जहाँ पनि गाइस जो जो करोडौँको करोडौँ पब्लिक भएको प्लेसमा पनि मजा आउँछ क्या, नो लाज। अनि त्यति भइसकेपछि अनि हामी जाने निधो गऱ्यौँ। जतिको क्लिप भए पनि तर आफ्नो फर्स्ट भिडियो हो जुन चाहिँ अब सानो भए छोटो भए लामो भए जतोसुकै भए पनि एउटा मेमोरेबल हुन्छ साथीहरू। त्यो अब जस्ट एक्साइटमेन्ट छु यार साथीहरू हेर्नमा। I hope तपाईँहरू पनि एक्साइटमेन्ट हुनुपर्छ है साथीहरू। हाम्रो फर्स्ट भिडियो हो है साथीहरू, माया गरिदिनुपर्छ है भिडियोलाई, जे जस्तो भए पनि हाम्रो फर्स्ट हो यार, माया चाहिँ गरिदिनु होला। यदि साथीहरू तपाईँ त्यो भाषा नबुझे पनि, हुन त थारू ल्याङ्ग्वेजमा होला गाना होइन, थारू ल्याङ्ग्वेजमै छ गाना, नबुझे पनि गाइजहरू होइन यसो कमेन्ट छोडिदिनु होला। हाम्रो गानाको ल्याङ्ग्वेज नबुझे पनि हाम्रो एक्टिङदेखि लिएर हाम्रो जोडी चाहिँ कस्तो देखियो फर्स्टचोटि यसरी होइन भनिदिनु होला यार साथीहरू। अनि अस्मितालाई थाहा छ गाइज के भनौँ, भिडियो सकिएपछि बाटोमा मलाई के भन्छ, विजय यो त मेरो फर्स्ट थियो होइन, हाम्रो फर्स्ट थियो यसरी चाहिँ कुनै पब्लिक प्लेसमा गएर यसरी पब्लिकको अगाडि भिडियो बनाउनु, हुन त भ्लग बनाउनु र त्यसरी भिडियो बनाउनु फरक छ गाइज होइन। अनि अस्मिताले चाहिँ के भन्नु भनेपछि विजय यो फर्स्ट थियो कि मैले कस्तो गरेँ जस्तो गरे पनि होइन, केही छैन जस्तो गरे पनि, हुन त पुरै गानामा हामी छैनौँ, हामी एउटा लिमिटेड क्लिपमा छौँ, तर जस्तो गरे पनि अब आउँदो क्लिपमा चाहिँ म लजाउँदिनँ ल, अब त म लजाउँदै लजाउँदिनँ। आज पनि म खासै लजाइनँ भन्छ क्या, आज पनि मलाई लाज लागेको थिएन विजय, तिमी सँगै थियौ हुन, किनभने हाम्रो दुईजनाको एन्ट्री अनि सँगै थियो नि त नि, जहाँ पनि सँगै गऱ्यौँ भिडियोहरू, अनि त्यही भएर चाहिँ मलाई लाज त लागेन विजय। तर आजको जति कन्फिडेन्स थियो नि त्योभन्दा चाहिँ अझै कन्फिडेन्स म चाहिँ अरू भिडियो यदि अफर आयो भने म त्योभन्दा दामी गर्छु है विजय, मलाई लाज लाग्दैन अब त, अब यस्तै हो भिडियो सुटिङ यस्तै हो, यस्तो लाज लाग्दैन मलाई भने क्या। सुसम भाइ खाइहालिस् खाना? आज भाइलाई सन्चो छैन यार गाइस, धरानदेखि बिचरा हिजो आएको अनि घर आएदेखि उसलाई पनि ज्वरोले च्यापेको रहेछ। एउटा कुरा चाहिँ के भन्न चाहन्थेँ म, अब हाम्रो भ्लगहरू चाहिँ धेरै दिन ग्याप भयो साथीहरू। ग्याप हुनुको म रिजन भनिरहेको छु है साथीहरू। म के हो भने अस्मिताको चाहिँ स्टमकमा एकदम पेन थियो, सायद मैले यो कुरा निकालेँ होला कुनै भ्लगमा, मैले भनेँ होला साथीहरू, पेटमा चाहिँ एकदम पेन भइरहेको थियो।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले पनि भ्लगहरू चाहिँ बनाउन त्यतिखेर चाहिँ नबनाऊँ भनेर चाहिँ मैले पनि रेस्ट लिन चाहेँ क्या गाइस, किनभने माइन्ड त्यस्तै डिस्टर्ब भइरहेको थियो। अस्मिताको पेट दुखिरहेछ, अनि त्यसमाथि मलाई चाहिँ घरमा घरको मान्छे चाहिँ बिरामी हुँदाखेरि चाहिँ एकदम डिस्टर्ब हुन्छ क्या मेरो माइन्ड। तपाईँहरू पनि होइन साथीहरू, जे भए पनि हाम्रो भ्लग हाल्ने टाइममा त वेट गर्नुहुन्छ नि होइन साथीहरू, भन्नु त। अनि मैले पनि केही नभनिकन यसरी चाहिँ भ्लगलाई चुपचाप छोडिदिएँ भने मलाई पनि नराम्रो त लाग्छ साथीहरू होइन, यतिकै तपाईँहरूलाई चाहिँ केही नभनिकन। तर गाइस होइन, अब मेरो साथीहरू पनि तपाईँहरू पनि त बुझ्ने हुनुहुन्छ होइन, किनभने चाहिँ केही समस्या होला त्यही भएर त नबनाएको नि, नभए त यिनीहरू चुपचाप किन बस्थ्यो होला र जस्तो लाग्छ होइन गाइस तपाईँहरूलाई पनि होइन त। ल गाइस, अब चाहिँ म सुत्छु, किनभने अस्मितासँग पनि कुराकानी भइसक्यो, बाबु पनि सुतिसकेको छ। अनि साथीहरू, भोलि चाहिँ मेरो बाबुको बर्थडे छ, मेरो रिवान्स छोराको बर्थडे। भोलिदेखि चाहिँ मेरो छोरा 4 वर्ष पुग्दैछ, पुरा हुँदैछ गाइस होइन। सो त्यसको तयारीमा चाहिँ म अब अहिले लाग्न थालेँ है। अहिले हेर्नुहोस् घडीमा चाहिँ 10 बज्न आँटिसक्यो होइन, तर हामी चाहिँ अब बुनिया सुनिया पकाउनु पर्छ। हजुर, ए मम्मीले बोलाउनु हो नि। ल बुनिया आज पकाउनुहुन्छ कि भोलि? भोलि बिहान
अहिले यत्रो राख्न, बिहानै पकाउने।
अनि त अङ्कल आउनुहुन्छ, खोइ त आउनु भएन त नि।
भोदल गयो उतै उतै।
अनि हो उतै उतै गयो।
अँ।
ल गाइस, भोलि चाहिँ बाबुको बर्थडे छ, तर भोलि नै बुनिया पकाउने। अघि चाहिँ मम्मीले चाहिँ बेलुका आज राति पकाउनुपर्छ भनेर भन्नुभयो, तर बिचरा मम्मीहरू पनि भर्खर अहिले सत्सङ्गबाट आउनु भएको छ, गल्नु भएको छ। म पनि गलेको छु यार साथीहरू, ठिकै छ, भोलि अब पकाउँला। सो आजको भ्लग यति नै। भोलि विशेष आउँदैछ मेरो बाबुको बर्थडे भ्लग साथीहरू, हेर्न नछुटाउनु होला। र जति पनि साथीहरू हुनुहुन्छ मेरो बाबुलाई चाहिँ विस गरेर मेरो बाबुको यसो खुसीमा सामेल भइदिनु होला, टाढाबाट हुनुहुन्छ होला होइन साथीहरू। बर्थडे चाहिँ साथीहरू खासमा चाहिँ हाम्रो फ्यामिली बर्थडे मनाउन आँटेको, हामी फ्यामिली अनि मेरो दाजुभाइहरू मात्रै मिलेर चाहिँ एउटा खुसी भनौँ न, खुसी सेलिब्रेट गर्न खोजेको। त्यस्तो ठुलो भव्य बर्थडे पनि होइन कि हामी कार्ड छपाएर चाहिँ पुरै रिलेसनहरूलाई चाहिँ बोलाउने, त्यो पनि हुनेछ। तर बाबु चाहिँ अझै ठुलो होस्, त्यसपछि ऊ चाहिँ आफै अलिकति भनौँ न उसलाई पनि यो कुराहरू चाहिँ याद रहोस् जिन्दगीभरको लागि कि मेरो बर्थडे कस्तो भयो भनेर। बाबु सानो छ, त्यही भएर चाहिँ सानै बर्थडे मनाउन आँटेको। अनि आजको भ्लग म यही राख्न चाहन्छु। भोलि अब आउनेछ अर्को न्यू भ्लग। च्यानलमा नयाँ जुड्नु भएको साथीहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला साथी हो। भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यति भन्दै अब हजुरसँग चाहिँ बिदा लिन चाहन्छु मेरो YouTube family. Bye, good night guys.